धुलोले ढाकिएको साँझ थियो। काठमाडौँको बाहिर पहाडको कुना छोएर बनेको पुरानो अस्पताल, जनकल्याण अस्पताल, अब वर्षौंदेखि बन्द थियो। गाउँलेहरू यसलाई मुर्दाघर भन्थे, किनकि सुनेको थियो, रात परेपछि त्यहाँबाट कहिल्यै मृतक मात्र होइन, चाल चल्ने खालका आवाजहरू पनि निस्किन्थे। एक चुनौती। दिपेश, अस्मिता, रोहन र विकास चारजना साथी। कलेजमा चलिरहेको भूत डर बहसमा सबैभन्दा बढ्ता बोल्दै दिपेशले भन्यो, "मुर्दाघर जति ठूलो कुरा केही छैन। हिम्मत छ भने आज राति घुमेर फर्क्यौँ।" साथीहरूले हाँसे, डरले होइन, उसकै हिम्मत देखेर। 2. मुर्दाघरको प्रवेशद्वार। रातको 10 बजे उनीहरू टर्च लिएर अस्पतालको ठूलो ढोकासम्म पुगे। ढोका आधा भाँचिएको, चिलिमे गुन्द्रुक जस्तै कुहिएको गन्ध, खाली करिडोरबाट सुनिने टप टप पानी झर्ने आवाज। अस्मिताले बिस्तारै भन्यो, "यति बेला यहाँ कोही हुने होइन, तर आवाज किन?" रोहनले टर्च उठाएर हेर्दा पुरानो स्ट्रेचर आफै हल्लिएर रोकियो। 3. पोस्टमर्टम कक्ष। चारैजना पोस्टमर्टम कक्षसम्म पुगे। त्यहाँ पुराना चक्कु, रबरका हातमोजा र स्टिलका टेबलहरू अझै ठिक्कै राखिएका थिए। भित्तामा ठोसिएको "402 अनसुल्झिएको केस" लेखिएको कागज अझै टाँसिएको थियो। त्यो पढ्ने बित्तिकै हावा चल्यो। कागज आफै चलियो। त्यसै बेला पछाडि ढुक्क भनेर ढोका आफै बन्द भयो। विकास झस्कियो। कसैले हावाले हो होला भन्दै हतार हतार टर्च लगायो, तर ढोकामा हावा चलिरहेको थिएन। 4. पाउला र छायाहरू। उनीहरू बाहिर निस्कन खोज्दै थिए कि अचानक पर्खालबाट हल्का सिस्स आवाज आयो। टर्च लगाउँदा कसैको छाया पर्खालमा दौडिएको देखियो। मानिस छैन, तर छाया मात्र। अस्मिता डरले दिपेशको हात समातेर भनिन्, "हामी फर्क्यौँ, यो सामान्य होइन।" कसैको हल्का पाइलो, ठक ठक ठक, उनीहरूकै पछाडि। रोहनले मुख ढाक्दै फर्केर हेर्दा कसैको फाटेको सेतो कोट लगाएको आकृति, तर अनुहार छैन। अनुहार भएको ठाउँमा मात्र कालो खाल्टो। 5. 402को रहस्य। चारैजना भाग्दै भाग्दै 402 लेखिएको वार्डमा पुगे। वार्ड ढोकाको चाबी अझै सुकै राखिएको थियो, तर ढोका आफै कररर गर्दै खुल्यो। भित्र अँध्यारो। एक पुरानो बेड, माथि एक फाइल। दिपेशले ढुक्क भएर फाइल खोल्यो। त्यसमा लेखिएको थियो, "केस, बिरामी 402, मृत्यु कारण अनिश्चित। टिप्पणी, राति 12 बज्दासाथ उसको शरीर वार्डबाट गायब भयो। अर्को दिन शव पोस्टमर्टम कक्षमा आफै देखा पर्यो।" पढेर सबैको शरीर गल्किए जस्तो भयो। अस्मिताले काँप्दै भनिन्, "त्यसैले यो ठाउँ बन्द भयो।" 6. भेटै भयो। अचानक वार्डको भित्ताबाट आवाज आयो, "म फर्किएँ।" कालो धुवाँ जस्तो आकृति भित्ताबाट निस्केर बेडमा बस्यो। त्यसले हात अघि बढायो। औँलाहरू लामो लामो, आवाज भयानक, "यहाँ कोही जीवित?" रोहन चिच्याएर ढोका खोलेर भाग्यो। बाँकी तीनैजना पछि। सिँढी झर्दै, अँध्यारो कोरिडोर पार गर्दै, सबै ढोकाहरू आफै खुल्दै बन्द हुँदै, धडाम धडाम धडाम। मुर्दाघरको मूल बाहिर पुगेर मात्रै उनीहरू रोकिए। 7। अन्तिम झल्को। सबैजना भुइँमा बस्दै सास फेर्दै थिए। अचानक अस्पतालको झ्यालबाट भित्रबाट कसैले टर्च झैँ सेतो उज्यालो देखायो र आवाज, "फेरि आउँछौ, 402ले नाम लेखिसक्यो।" उनीहरूले हेर्दा वार्ड 402को झ्यालमा छाया उभिएको थियो। धेरै उचाइ, कुनै अनुहार छैन। सबै दौडेर जङ्गलतिर भागे र त्यो रात त्यो उज्यालो झ्यालबाट अन्तिम पटक देखियो।